यातायात व्यवसायीले सोमबारदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्किएर बस्ने निर्णय भएको हो। सोमबार बिहानदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी ठप्प छन्। अप्रिय घटना हुन नदिन प्रहरीको बाक्लो उपस्थिति रहेको छ। व्यवसायीले गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएको सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याइएको नियमावली खारेजको माग गरेका छन्। यसबारे सम्बन्धित निकायलाई ध्यानाकर्षण पत्र बुझाई यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएपछि सोमबारदेखि यातायात बन्द गरिएको उनीहरूको भनाइ छ।